क्रान्ति र ऐतिहासिक सम्झौतासहित परराष्ट्र मन्त्री भारतको फलदायी 3 दिने भ्रमण सकेर स्वदेश फिर्ता। सीमा विवादमा तेस्रो पक्ष नचाहिने अडान राख्दै परराष्ट्र मन्त्रीले भारतमै उठाए लिपुलेकको गर्विलो मुद्दा। नेपाल भारत सीमा विवाद सुल्झाउन बेलायती संग्रहालयका गोप्य दस्तावेज खोतल्ने परराष्ट्र मन्त्रीको यस्तो छ रणनीति। भारतीय प्रधानमन्त्री मोदीसँग भेट नभए पनि ऐतिहासिक प्रमाणकै आधारमा सीमा समस्या सुल्झाउने मन्त्रीको घोषणा। काम गर्न जितेको हुँ भन्दै रासोपा नेता सुदन गुरुङद्वारा गोर्खा जिल्ला अधिवेशनमा दृढतापूर्वक चुनावी प्रतिबद्धता। विरोधका लागि विरोध गर्ने प्रतिपक्षी प्रवृत्तिको कडा आलोचना गर्दै पूर्व गृहमन्त्री सुदन गुरुङद्वारा कूटनीतिक शैलीमा आक्रोश। म फेरि गृहमन्त्री बने सुरुका 2 महिना तस्बिर खिच्न मन्त्रालय नआउनु भन्नुको रहस्य के हो? सम्पत्ति छानबिन समितिलाई नै उल्टै प्रतिप्रश्न गरेर अचम्ममा पार्ने पूर्व गृहमन्त्री सुदन गुरुङको बयानका रोचक प्रसंगहरू आजको समाचारमा। चितवन महाधिवेशनको देशव्यापी तीव्र तयारीसँगै 29 जिल्लामा रासोपाको ऐतिहासिक अधिवेशनले पार्टीभित्र छायो नयाँ उत्साह। सरकार सञ्चालन र संगठन सुदृढीकरणको दोसाँधमा रासोपा महाधिवेशनको तीव्र चटारोबीच थपिए जटिल कूटनीतिक चुनौतीहरू। मनसुनको मुखैमा रासोपाले किन गर्दैछ महाधिवेशन? राजनीतिक विश्लेषक पौडेलले उठाएका यी प्रश्नको रहस्य के हो? पार्टी अधिवेशनका कारण सर्वोच्च विधायकी संस्था संसद प्रभावित हुन नहुने विश्लेषक तिवारीको रासोपा नेतृत्वलाई कडा चेतावनी। बालेनसँगको गोप्य भेट लगत्तै रविको ठूलो धमाका। सिंहदरबारमा अचानक बोलाए निर्णायक सर्वदलीय बैठक। रासोपा कार्यालय बाहिर बाह्रका कार्यकर्ताको उग्र प्रदर्शन। अधिवेशन नतिजा विवादले रवि लामिछानेलाई तनाव। 100 बुँदे शासकीय सुधारमा स्वास्थ्य मन्त्रीको ठूलो छलाङ। प्रधानमन्त्री बालेनको कडा निर्देशनमा धमाधम काम। 15 वर्षदेखि अलपत्र कमला पुलमा मन्त्री लम्सालको निरीक्षण। आक्रोशित स्थानीयले कार्यस्थलमै गरे भव्य विरोध। सुदन गुरुङको शेयर लगानी वैध दीपक भट्टसँगको कारोबार नभेटिएको छानबिन समितिको प्रतिवेदन सार्वजनिक। सभामुख डीपी अर्यालको लावा लस्करबारे सामाजिक सञ्जालमा भ्रम। सुदूरपश्चिमका सभामुख भण्डारीद्वारा कडा आपत्ति। एक हातले बाइक कुदाउने हर्क साङपाङको बचाउ। ट्राफिक कारबाही नरोकिने प्रहरीको चेतावनी दिए कडा चुनौती। महाधिवेशनको मुखमा काङ्ग्रेसभित्र तीव्र खटपट। सभापति गगन थापासँग पूर्णबहादुर खड्काको 31 दिनदेखि संवाद ठप्प। संसद अवरोध राष्ट्रहितका लागि भएको ऐन महरको दावी। प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्ति विरुद्ध एमाले आक्रामक। ओलीका स्वकीय सचिव बज्राचार्यमाथि अख्तियारको डण्डा। अकुत सम्पत्ति छानबिनका लागि भरायो 13 पन्ने फारम। रक्सीमाथि पूर्ण प्रतिबन्ध लगाउन काङ्ग्रेस नेता महेन्द्र यादवको माग। बिहार जस्तै कडा कानून ल्याउन सरकारलाई दबाब। रासोपा अधिवेशनका लागि संसद स्थगित गरिएको भन्दै खुसबु ओली आक्रोशित भनिन्, संसद दलको सुविधाका लागि होइन। विकास र सुशासनको पक्षमा सरकार दृढ रहेको महामन्त्री बुर्लाकोटीको दावी। गोरखकाली रबर उद्योग चलाउन विशेष पहल। काठमाडौँको लैनचौरमा दक्षिण एसियाकै पहिलो लग्जरी होटल बन्दै मेरिट इन्टरनेसनलका अध्यक्षद्वारा विशेष अनुगमन। स्वास्थ्य बीमा सुधारका लागि ऐन नै संशोधन गर्न आवश्यक रहेको स्वास्थ्य सचिव विकास देवकोटाको दावी। अग्रपंक्तिमा खटिने फोटो पत्रकारका लागि आयोजित प्राथमिक उपचार तालिमले बढाउनेछ कार्यक्षेत्रमा सुरक्षा र आत्मविश्वास। सामान्य व्यावसायिक त्रुटिलाई अपराधीकरण नगर्न र दर्ता प्रक्रिया सहज बनाउन सरकारसँग स्क्यान अध्यक्ष पौडेलको माग। विश्व प्रसिद्ध म्यारिटसँगको साझेदारीले नेपालको आतिथ्य क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको उचाइमा पुर्याउने अध्यक्ष विनोद चौधरीको दृढ उद्घोष। काठमाडौँमा 3 नयाँ विलासी होटल सञ्चालनका लागि म्यारिट इन्टरनेसनल र सिजी कर्प ग्लोबल बीच ऐतिहासिक सम्झौता। गुजरातमा जारी विश्व योगासन च्याम्पियनसिपमा नेपालद्वारा ऐतिहासिक स्वर्णसहित आधा दर्जनभन्दा बढी पद प्राप्त। हवाई मार्ग र स्थल मार्गबाट स्वदेश फर्कने नेपाली कामदारका लागि नियममा कानुनी विभेद भएको खुलासा। सिद्धार्थ राजमार्गको पाल्पा स्थित रामदेवमा नेपालकै पहिलो CFST प्रविधिको आर्च पुल निर्माण कार्य अन्तिम चरणमा। तनहुँ र स्याङ्जामा समेटिएको मिलेनियम ट्रेकलाई विश्वस्तरको प्रमुख पर्यटकीय गन्तव्य बनाउनु पर्नेमा सरकारवालाहरूको विशेष जोड। फ्रान्सेली नागरिकको अनुभव समेटिएको ददी सापकोटाको नयाँ पुस्तक त्यो नेपाल काठमाडौँमा औपचारिक रूपमा सार्वजनिक। लोगाईमा 10 लाखको गरगहना चोर्ने 2 जना 24 घण्टाभित्रै चोरीका सामानसहित पक्राउ। ईश्वरी भुजेल हत्या प्रकरणमा संलग्न रहेको किटानी जाहेरीका आधारमा थप 3 जना पक्राउ। देशका विभिन्न स्थानबाट प्रतिबन्धित लागु औषध खैरो हेरोइन, गाँजा र औषधिसहित 11 जना पक्राउ। ठमेलमा कम्बोडिया जस्तै स्काम सेन्टर चलाउने तयारी गरिरहेका 15 जना बंगलादेशी नागरिक पक्राउ। ललितपुरको सानेपामा स्पा सेन्टर खोलेर बालिकालाई जबरजस्ती अनैतिक कार्यमा लगाउने सञ्चालिका पक्राउ। किशोरीमाथि सामूहिक जबरजस्ती करणी गरेको गम्भीर आरोपमा कैलालीबाट 3 जना युवाहरूलाई प्रहरीले गर्यो पक्राउ। मैत्रीपूर्ण खेलमा डेनिस स्टार क्रिस्टियन इरिक्सन मैदानमै ढलेपछि युक्रेन विरुद्धको फुटबल खेल रद्द गरियो। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा लेबनानमा हिजबुल्लाह विरुद्ध थप सर्जिकल भौतिक आक्रमण गर्न आह्वान।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 25 गते सोमबार। आज गोरखाली पूजा ज्येष्ठ कृष्ण अष्टमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। परराष्ट्र मन्त्री शिशिर खनाल भारतको 3 दिने औपचारिक भ्रमण सम्पन्न गरी आइतबार साँझ स्वदेश फर्कनु भएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको मैत्रीपूर्ण निमन्त्रणामा नयाँ दिल्ली जानुभएका मन्त्री खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा भ्रमण पूर्ण रूपमा उपलब्धिमूलक रहेको दावी गर्नुभयो। भ्रमणका क्रममा नेपाल र भारतबीच डिजिटल भुक्तानी, पुनर्निर्माण र प्रविधि सहकारी सम्बन्धी 3वटा महत्त्वपूर्ण संयुक्त घोषणा एवं समझदारीहरू भएका छन्। सम्झौता अनुसार नेपाल क्लियरिङ हाउस र भारतको NPCI बीच भएको समझदारी कार्यान्वयन गर्दै अन्तर्देशीय P2P भुक्तानी लेनदेन प्रक्रियाको औपचारिक सुरुवात गरिएको छ। यसबाट दुवै देशका नागरिकलाई डिजिटल माध्यमबाट रकम पठाउन सहज हुनेछ। त्यस्तै भारत सरकारको विकास सहयोगमा नेपालमा भूकम्पपछि पुनर्निर्माण गरिएका 72वटा स्वास्थ्य क्षेत्र र 12वटा सांस्कृतिक सम्पदाका परियोजनाहरू औपचारिक रूपमा नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। शिक्षा र प्रविधिका क्षेत्रमा सहकार्य गर्ने गरी काठमाडौँ विश्वविद्यालय र भारतको डिजिटल इन्डिया भाषिनी डिभिजन बीच भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्म विकासका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसले आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी भाषा अनुवादलाई सहज बनाउने विश्वास लिएको छ। नयाँ दिल्लीमा रहँदा परराष्ट्र मन्त्री खनाल र भारतीय विदेश मन्त्री एस जयशंकर बीच प्रतिनिधि मण्डल स्तरीय औपचारिक वार्ता भएको थियो। सो अवसरमा व्यापार, कनेक्टिभिटी, ऊर्जा र भैरवा स्थित गौतम बुद्ध विमानस्थल सञ्चालनका विषयमा छलफल भएको थियो। मन्त्री खनालले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र भाजपाका विदेश विभाग प्रमुख विजय चौधरीवालेसँग पनि भेटवार्ता गर्नुभएको थियो। कार्यव्यस्तताका कारण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने मन्त्री खनालको शिष्टाचार भेट हुन सकेन। सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री खनालले सीमा समस्या लगायतका द्वैपक्षीय हितका विविध विषयमा भारतीय पक्षसँग गहन छलफल भएको जानकारी दिनुभयो। उहाँले कालापानी र लिपुलेकको मुद्दालाई प्राथमिकताका साथ उठाएको बताउँदै सीमा विवाद कूटनीतिक माध्यम र टेबल टक मार्फत ऐतिहासिक तथ्य र प्रमाणका आधारमा समाधान गर्न दुवै देश सहमत रहेको स्पष्ट पार्नुभयो। सीमा विवादमा तेस्रो पक्षको मध्यस्थता नेपालले नखोजेको स्पष्ट पार्दै उहाँले सुगौली सन्धिको ऐतिहासिक प्रमाण जुटाउने सन्दर्भमा मात्रै आवश्यक संवाद हुने बताउनुभयो। नेपालमा कतिपय ऐतिहासिक दस्तावेजहरूको मौलिक प्रति नदेखिएको सन्दर्भमा मन्त्री खनालले आवश्यक परे बेलायतका संग्रहालय र पुस्तकालयहरूमा सुरक्षित रहेका इस्ट इन्डिया कम्पनीका अधिकारीहरूका व्यक्तिगत डायरी तथा महत्त्वपूर्ण कागजातहरूमा पहुँच स्थापित गर्न बेलायत सरकारसँग छलफल र सहकार्य अघि बढाइने उल्लेख गर्नुभयो। कुल मिलाएर यस भ्रमणले नेपालको सन्तुलित र स्वतन्त्र परराष्ट्र नीतिलाई सशक्त ढंगले अभिव्यक्त गर्दै दुई देशबीचको बहुआयामिक सम्बन्धलाई थप सुदृढ बनाउन योगदान पुर्याएको उहाँको ठम्याइ छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सुदन गुरुङले राजनीतिमा प्रतिपक्षी दलहरूले विरोधका लागि मात्र विरोध गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। रासोपा गोर्खाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सांसद समेत रहनुभएका नेता गुरुङले राम्रा कामलाई प्रतिपक्षले पनि सहयोग गरेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। देश बनाउन सबै राजनीतिक दलहरू मिलेर अघि बढ्नुपर्नेमा जोड दिँदै उहाँले निर्वाचनका समयमा जनतामाझ आफूले गरेका वाचापत्रका सम्पूर्ण प्रतिबद्धताहरू पूरा गरेरै छाड्ने दृढता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, गोरखाको जनताले मलाई काम गर्न जिताएका हुन्, फोटो खिच्न होइन। उहाँले निर्वाचन क्षेत्रका जनताका समस्या समाधानका लागि छिट्टै स्थानीय सचिवालय स्थापना गरेर काम अघि बढाउने जानकारी समेत दिनुभयो। व्यवसायी दीपक भट्टको कम्पनीमा सेयर किनेको विषय र सम्पत्तिको स्रोतमाथि प्रश्न उठेपछि छानबिनका लागि सहजीकरण गर्न मन्त्री पदबाट राजीनामा दिनुभएका गुरुङले सार्वजनिक पदमा रहँदा उठेका सवालहरूको सामना गर्न आफू पूर्ण रूपमा जिम्मेवार बनेको उल्लेख गर्नुभयो। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा गठित समितिको छानबिन प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पुगिसकेको जानकारी दिँदै उहाँले आफूले पूर्ण रूपमा सफाई पाउनेमा आशावादी रहेको बताउनुभयो। बयानका क्रममा घटेको एउटा रोचक तथा ठट्यौली प्रसंग कोट्याउँदै उहाँले भन्नुभयो, समितिले मलाई यतिका सम्पत्ति कहाँबाट ल्याउनु भयो भनेर प्रश्न गर्यो। मैले पनि सहज रूपमा छानबिन समितिलाई नै तपाईँको पनि सम्पत्ति छानबिन गरौँ न त भनेर प्रतिप्रश्न गरिदिए। आफू निर्दोष साबित हुने र सरकारले पुनः गृह मन्त्रालयको जिम्मेवारी सुम्पिने सम्भावनाप्रति संकेत गर्दै सांसद गुरुङले पार्टी पंक्तिलाई एउटा फरक आग्रह समेत गर्नुभयो।
यदि समितिबाट सफाई पाएर पुनः गृहमन्त्री बनेमा मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने कामका लागि सुरुका 2 महिना कोही पनि नआइदिन उहाँले आग्रह गर्नुभयो। तस्बिर र बधाईको परम्पराले नतिजामुखी काममा बाधा पुर्याउने भएकाले कामलाई प्राथमिकता दिन यस्तो अनुरोध गरिएको उहाँको भनाइ थियो। पार्टीको संगठनिक सुदृढीकरणका बारेमा बोल्दै उहाँले अब बन्ने जिल्ला सभापति राजधानी केन्द्रित नभई जिल्लामै बसेर संगठन निर्माण र जनताको सेवामा लाग्नुपर्ने कुरामा स्पष्ट पार्नुभयो। राजधानीमा बसेर जिल्लाको नेतृत्व गर्दा चुनावका बेला मात्र जनतामाझ पुगिने भन्दै उहाँले त्यस्तो प्रवृत्तिले पार्टीलाई फाइदा नपुग्ने तर्क गर्नुभयो। कार्यक्रममा उहाँले आफू गृहमन्त्री हुँदा आम जनताबाट पाएको अभूतपूर्व साथ र सहयोगको स्मरण गर्दै आफूलाई विजयी गराउने गोरखाका सम्पूर्ण मतदाताहरूमा विशेष धन्यवाद समेत ज्ञापन गर्नुभयो। वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा आयोजना हुने आफ्नो पहिलो ऐतिहासिक राष्ट्रिय अधिवेशनको तयारीलाई देशव्यापी रूपमा तीव्रता दिएको छ। अधिवेशन अघि अधिकांश जिल्ला र प्रदेश संरचनालाई निर्वाचित प्रणालीमा लैजाने लक्ष्यसहित पार्टीले आन्तरिक निर्वाचनको प्रक्रियालाई गति दिएको हो। यसै सिलसिलामा देशका विभिन्न 29 जिल्लामा जिल्ला अधिवेशनहरू सञ्चालन भइरहेका छन्। रासोपाले जेठ 23 र 24 गतेलाई जिल्ला अधिवेशनको मुख्य कार्यतालिका तोकेको भए पनि अनुकूलता हेरेर विभिन्न चरणमा चुनावी प्रक्रिया अघि बढाएको छ। पहिलो चरणमा 37 जिल्लामा सफलतापूर्वक अधिवेशन सम्पन्न भइसकेको छ। 77 मध्ये 67 जिल्लामा अधिवेशन अघि नै नयाँ नेतृत्व चयन गरिने र बाँकी 10 जिल्लामा भने महाधिवेशन पश्चात अधिवेशन गरिने योजना तय भएको छ। पार्टीका केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार निर्वाचनलाई व्यवस्थित, निष्पक्ष र पारदर्शी बनाउन सातै प्रदेशमा 5 सदस्यीय प्रदेश निर्वाचन समिति र प्रत्येक जिल्लामा 3 सदस्यीय निर्वाचन समिति परिचालन गरिएको छ। जिल्ला अधिवेशन सकिए लगत्तै जेठ 26 गतेदेखि बागमती प्रदेशबाट प्रदेश अधिवेशनको श्रृङ्खला सुरु हुनेछ। रासोपा नेतृत्वले यस महाधिवेशनलाई केवल नेतृत्व चयनको औपचारिकतामा मात्र सीमित नराखी संगठनलाई संस्थागत, लोकतान्त्रिक र दिगो रूपान्तरण गर्ने ऐतिहासिक अवसरका रूपमा लिएको छ। पार्टी सभापति रवि लामिछानेले महाधिवेशनलाई पार्टीभित्रको दीर्घकालीन राजनीतिक संस्कार निर्माण गर्ने आधारशिलाका रूपमा व्याख्या गर्नुभएको छ। उहाँले पदको अपेक्षा, व्यक्तिगत योगदानको हिसाब किताब र अवसरको राजनीतिलाई त्यागेर संस्थागत विकासलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। पार्टी कोषाध्यक्ष लिमा अधिकारीले आम निर्वाचन सम्पन्न भएको छ। 6 महिनाभित्रै महाधिवेशन गर्ने सार्वजनिक प्रतिबद्धतालाई पार्टीले व्यवहारमा उतार्न लागेको दावी गर्नुभयो। यद्यपि रासोपाको तीव्र तयारी र महाधिवेशनको समयलाई लिएर राजनीतिक वृत्तमा भने मिश्रित प्रतिक्रिया देखिएका छन्। राजनीतिक विश्लेषक डाक्टर कृष्णप्रसाद पौडेलले सरकार सञ्चालनको अहम जिम्मेवारीमा रहेकै बेला महाधिवेशन गर्दा त्यसले पार्टीभित्रको शक्ति सन्तुलन र नेतृत्व प्रतिस्पर्धामा कृत्रिम अभाव पार्न सक्ने तर्क गर्नुभयो। उहाँले भौगोलिक अवस्था र मनसुनको सुरुवाती समस्यालाई हेर्दा अझै 6 महिनाको तयारी समय लिएको भए महाधिवेशन थप व्यवस्थित र न्यायपूर्ण हुन सक्ने धारणा राख्नुभयो। अर्का विश्लेषक नवीन तिवारीले दलका आन्तरिक कार्यक्रम र अधिवेशनका कारण संसदको काम प्रभावित हुनु लोकतन्त्रका लागि शुभ संकेत नभएको औँल्याउनुभयो। हाल रासोपा एकसाथ सरकारमा सहभागी भएर सुशासन दिने र संगठनलाई स्थायी संरचनामा रूपान्तरण गर्दै वैचारिक आधार बलियो बनाउनुपर्ने दुईवटा महत्वपूर्ण जिम्मेवारीको दोसाँधमा उभिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले समसामयिक राजनीतिक विषयमा छलफल गर्न सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री बालेन शाहसँग कुराकानी गरे लगत्तै सभापति लामिछानेले यो कदम चाल्नु भएको हो। मुलुकको पछिल्लो राजनीतिक अवस्था र संसदमा देखिएका गतिरोध लगायतका विषयमा साझा धारणा बनाउन उहाँले सबै संसदीय दलहरूलाई आमन्त्रण गर्नुभएको छ। रासोपा महामन्त्री कविन्द्र बुलाकोटीका अनुसार बैठक जेठ 25 गते आज सोमबार बिहान 9 बजे सिंहदरबार स्थित संघीय संसद सचिवालयको सार्वजनिक लेखा समितिको हलमा बस्ने तय भएको छ। बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई सहभागी हुन औपचारिक पत्रचार गरिसकिएको छ। रासोपाले प्रत्येक दलबाट पार्टी अध्यक्ष वा सभापतिलाई 2 जना प्रतिनिधि सहभागी हुन आग्रह गरेको छ। राजनीतिक वृत्तमा यस बैठकलाई निकै चासोका साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय बाहिर बाह्रको कलैया उपमहानगरपालिकाका पार्टी कार्यकर्ताहरूले आइतबार विरोध प्रदर्शन गरेका छन्। नगर अधिवेशनको निर्वाचन परिणाम विवादित बनेपछि असन्तुष्ट कार्यकर्ताहरूले घण्टीघर पुगेर निर्वाचन प्रक्रियामा पारदर्शिता र निष्पक्ष निर्णयको माग गर्दै नाराबाजी गरेका हुन्। प्रदर्शनकारी कार्यकर्ताका अनुसार उमाशंकर रौनियार 124 मतसहित नगर सभापतिमा निर्वाचित भई शपथ ग्रहण समेत सम्पन्न भइसकेको अवस्थामा केन्द्रीय तहबाट पुनः निर्वाचन गराउने सूचना जारी गरिएको थियो। उनीहरूले निर्वाचित भइसकेको नेतृत्वलाई उल्टाएर पुनः मतदान गराउने पार्टीको उक्त निर्णय विधान विपरीत रहेको भन्दै आक्रोश पोखेका छन्। असन्तुष्ट समूहले पार्टी नेतृत्वसँग स्पष्ट जवाफ माग गर्दै अधिवेशन प्रक्रियालाई पूर्ण रूपमा पारदर्शी र विधानसम्मत बनाउनु पर्नेमा अडान राखेका छन्। विवादका कारण रासोपाको स्थानीय संगठनभित्र आन्तरिक कलह थप चुलिने संकेत देखिएको छ।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सरकारले शासकीय सुधारका 100वटा कार्यसूचीमा केन्द्रित भएर तीव्रताका साथ काम गरिरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँगको विशेष भेटघाटमा उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले उक्त कार्यसूचीमा काम गर्न निर्देशन दिनुभएकाले त्यसलाई सम्पन्न गर्न मन्त्रालयको ध्यान केन्द्रित भएको स्पष्ट पार्नुभयो। मन्त्री मेहताले मन्त्रालयमा धेरै पक्षहरू सुधार गर्नुपर्ने आवश्यकता रहेको स्वीकार गर्दै आगामी दिनमा सोही योजनाहरू पूरा गर्न दृढताका साथ लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले आफ्नो मन्त्रालयले कम्तीमा प्रत्येक 15 दिनमा सञ्चारकर्मीहरूसँग नियमित भेटघाट गरी मन्त्रालयका सम्पूर्ण काम कारवाहीका बारेमा पारदर्शी रूपमा जानकारी गराउने घोषणा गर्नुभयो। मन्त्री मेहताले मन्त्रालयले सम्बन्धित क्षेत्रका विज्ञ र सञ्चारकर्मीहरूका रचनात्मक सुझाव र पृष्ठपोषणलाई उच्च प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। मन्त्रालयमा आउने गरेका जनगुनासोहरूलाई क्रमिक रूपमा सम्बोधन गर्दै लगिने उहाँको भनाइ छ। सिराहा र धनुषा जोड्ने हुलाकी राजमार्ग अन्तर्गतको कमला पुल 15 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सोही अलपत्र पुलको स्थलगत निरीक्षण गर्नुभएको छ। पूर्वी मधेसका विभिन्न जिल्लामा सञ्चालित विकास आयोजनाको अनुगमन गर्ने क्रममा मन्त्री लम्सालले त्यहाँ पुग्नु भएको हो। 15 वर्षको अवधिमा उहाँसहित 18 जना मन्त्रीले यस पुलको निरीक्षण गरिसकेका छन्। मन्त्री फेरिने र निरीक्षण हुने क्रम चलिरहे पनि निर्माण कार्य अधुरो रहँदा स्थानीय नागरिकले लामो समयदेखि शास्ति भोग्दै आएका छन्। मन्त्री लम्साल पुग्दा पुल निर्माण सम्पन्न गर्ने स्पष्ट कार्ययोजना नल्याएको भन्दै स्थानीयले विरोध जनाए। मन्त्री लम्सालले भने पुल निर्माणको काम अब कुनै बहानामा नरोकिने प्रश्न पार्नुभयो। सो क्रममा उहाँले कञ्चनपुर कमला सडक खण्ड र दात्री निकायको लगानीमा सञ्चालित विभिन्न पूर्वाधार योजनाहरूको समेत अनुगमन गरी निर्धारित समयमै काम सम्पन्न गर्न निर्देशन दिनुभयो। तत्कालीन गृहमन्त्री सुदन गुरुङको सेयर लगानी र सम्पत्तिको स्रोत वैध रहेको निष्कर्ष निकाल्दै सरकारी छानबिन समितिले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश अच्युत भण्डारी नेतृत्वको समितिले गुरुङको जायजेता, बैंक मौजात, सेयर लगानी, ऋण तथा रेमिटान्सको गहन अध्ययन गर्दा सम्पत्तिको स्रोत अस्वाभाविक नदेखियो र सबै वैध रहेको ठहर गरेको छ। मिडियामा उठेका विवादित व्यवसायी दीपक भट्टसँगको आर्थिक कारोबार र सम्बन्धका विषयमा समेत बैंकिङ विवरण र प्रमाणहरूबाट कुनै पुष्टि नभएको प्रतिवेदनमा खुल्लाइएको छ। समितिले मालपोत, यातायात ब्रोकर कार्यालय र बैंकहरूबाट विवरण झिकाएर करिब 150 पेजको प्रमाणसहित 43 पेजको प्रतिवेदन तयार पारेको हो। संसदीय समितिबाट छानबिन हुनुपर्ने माग उठिरहेका बेला सरकारी समिति गठन गरिएकाले राजनैतिक वृत्तमा निष्पक्षतामाथि सन्देह भने पैदा भएको थियो। प्रतिवेदनले गुरुङमाथि थप छानबिन आवश्यक नरहेको संकेत गरेको छ। प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले सवारीलाई लिएर सामाजिक सञ्जालमा फैलाएको भ्रमप्रति सुदूरपश्चिम प्रदेशसभाका सभामुख भीमबहादुर भण्डारीले गम्भीर आपत्ति जनाउनु भएको छ। कञ्चनपुरको अन्तर्व्यवस्थापिका सम्मेलनमा सहभागी हुन आएका उच्च पदस्थहरूको सवारीलाई लिएर आलोचना भएपछि उहाँले यथार्थ सार्वजनिक गर्नुभएको हो। सभामुख भण्डारीका अनुसार उक्त सवारी लस्कर कुनै एक व्यक्तिको नभई प्रतिनिधि सभाका सभामुख अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल सहित 5 प्रदेशका सभामुख, उपसभामुख र सुरक्षा प्रमुखहरूको संयुक्त टोलीको थियो। सम्मेलनमा सहभागी 27 जना अति विशिष्ट र विशिष्ट पदाधिकारीहरूका लागि स्थापित सुरक्षा प्रोटोकल र प्राविधिक बाध्यताका कारण एउटै लस्करमा हिँडाउनु परेको उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष र मुख्यमन्त्री सहितका गाडीहरू गुडिरहेको अवस्थामा केवल सभामुख अर्याललाई मात्र निशाना बनाएर पूर्वाग्रही ढंगले घृणित प्रचार गरिएको भण्डारीको दावी छ। सचिवालयले सस्तो लोकप्रियताका लागि तथ्यहीन ट्रोल बनाएर जनता दिग्भ्रमित पार्ने तत्त्वहरू विरुद्ध सजग रहन नागरिक स्तरमा अपील गरेको छ। प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङले एक हातले मोटरसाइकल चलाउँदै मोबाइलबाट भिडियो खिचेको विषयमा आफ्नो बचाउ गर्नुभएको छ। धरानमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले एक हातले बाइक कुदाउनु सामान्य मानवीय व्यवहार भएको भन्दै यसलाई ठूलो नियम उल्लङ्घन मान्न नसकिने तर्क गर्नुभयो। देशका गम्भीर सुन तस्करी जस्ता मुद्दामा राज्य मौन बसेको तर आफ्नो सानो गल्तीमा खनिएको उहाँको आरोप छ। यता ट्राफिक प्रहरीले भने साङपाङको कारवाही प्रक्रिया नरोकिने स्पष्ट पारेको छ। यसैबीच पाँचथरको फेदीमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै साङपाङले शारीरिक बनोट र जातभन्दा विचार ठूलो हुने बताउनुभयो। उहाँले आफ्नो पार्टीका प्रतिनिधिहरूले एक रुपियाँ मात्र पनि भ्रष्टाचार गरेको सार्वजनिक रूपमा मोसो दलेर जुत्ताको माला लगाइदिन चुनौती दिनुभयो। साङपाङले हप्ताको कम्तीमा एक दिन देशका लागि श्रमदान गर्न आह्वान गर्दै सुशासन र माटोको रक्षाका लागि लागि पर्ने प्रतिबद्धता जनाउनुभयो। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी सभापति गगन कुमार थापासँग विगत 31 दिनदेखि कुनै सम्पर्क र संवाद नभएको खुलासा गर्नुभएको छ। 2 महिनादेखि पार्टीको आन्तरिक एकताका लागि इमान्दार प्रयत्न गरे पनि कुनै प्रगति हुन नसकेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता खड्काले आगामी 15औं महाधिवेशनलाई लक्षित गरेर नवीकरण भएका र नयाँ क्रियाशील सदस्यहरूमाथि अद्यावधिको बहानामा देशैभरिबाट अनावश्यक दबाब दिने काम भइरहेको बताउनुभयो। यो प्रवृत्ति पार्टी जीवनका लागि घातक भएको भन्दै उहाँले वैधानिक प्रक्रिया पूरा गरेका कुनै पनि सदस्यलाई महाधिवेशनमा भाग लिनबाट कसैले वञ्चित गर्न नसक्ने प्रश्न पार्नुभयो। नेताहरूको क्रियाशील सदस्यता केन्द्रबाट स्वत अद्यावधिक गरिदिने भनी फैलाइएका हल्लाहरू तथ्यहीन र भ्रामक अफवाह मात्र भएको उहाँको भनाइ छ। खड्काको यो अभिव्यक्तिले काङ्ग्रेसभित्र महाधिवेशनको तयारी तीव्र बन्दै जाँदा आन्तरिक शक्ति समीकरण र विवाद सुलिएको संकेत गर्दछ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक ऐन महरले प्रधानमन्त्रीको हालैको अभिव्यक्ति राष्ट्रहित, राष्ट्रिय स्वतन्त्रता तथा भौगोलिक अखण्डता विपरीत रहेको भन्दै प्रतिपक्षी दलहरूले संसद अवरोध गरेको बताउनु भएको छ। रफत संचार क्लबले भक्तपुरमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा बोल्दै प्रमुख सचेतक महरले संसद जस्तो गरिमामय संस्थाको रोस्टमबाट राष्ट्रिय संवेदनशीलतासँग जोडिएका विषयमा गैर जिम्मेवार अभिव्यक्ति दिनु उचित नभएको बताउनुभयो। प्रधानमन्त्रीको भनाइले राष्ट्रिय स्वाभिमान र कूटनीतिक मर्यादामाथि गम्भीर प्रश्न उठाएको दावी गर्दै उहाँले संसदको जारी विरोध कुनै व्यक्ति वा दल विरुद्ध नभई राष्ट्रहितका लागि भएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे संसदमा स्पष्ट धारणा सार्वजनिक नगरेसम्म विरोध जारी रहने उहाँले संकेत गर्नुभयो। फरक प्रसंगमा प्रमुख सचेतक महरले नेकपा एमाले भित्र कुनै विभाजन वा आन्तरिक संकट नरहेको र पार्टी एकडिका रहेको दावी गर्नुभयो। उहाँले देश र जनताको हितका लागि परिणाममुखी राजनीतिक संस्कृतिको विकास गर्नुपर्नेमा जोड दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यमाथि अकुत सम्पत्ति आर्जन गरेको आशंकामा अनुसन्धान थालेको छ। आयोगले बज्राचार्यलाई सम्पत्ति विवरण सम्बन्धी 13 पन्ने फारम भराएर बुझाउन लगाएको हो। यति समूहको थामसेरको ट्रेकिङले दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा लिँदा भएको अनियमितता प्रकरणमा बज्राचार्यको कनेक्सन देखिएको थियो। राजेश बज्राचार्य र उनकी पत्नी रश्मि साक्यले यति समूहबाट बालकोट स्थित रोज भिलेज हाउसिङ भित्रको घर घुस बापत लिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान निष्कर्ष छ। 2082 पुसमा सीआईबीले बज्राचार्यमाथि भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्नुपर्ने भन्दै अख्तियारलाई पत्र पठाएको थियो। सोही पत्रका आधारमा अख्तियारले उनीमाथि अनुसन्धान तीव्र बनाएको हो। सम्पत्ति विवरणमाथि अनुसन्धान गर्दा गैरकानूनी रूपमा आर्जन गरेको भेटिएमा आयोगले भ्रष्टाचार निवारण ऐन अनुसार विशेष अदालतमा मुद्दा दायर गर्न सक्ने कानूनी व्यवस्था रहेको छ। नेपाली काङ्ग्रेसका नेता एवं नेपाल भारत युवा संघका केन्द्रीय अध्यक्ष महेन्द्र यादवले रक्सीमाथि पूर्ण प्रतिबन्ध लगाउने गरी कडा कानून ल्याउन सरकारसँग आग्रह गर्नुभएको छ। जनकपुरधाममा आयोजित लागु औषध विरुद्धको जनचेतना अभियानमा बोल्दै अध्यक्ष यादवले भारतको बिहार सरकारले जस्तै नेपालमा पनि रक्सी निषेध गर्ने कानून आवश्यक रहेको धारणा राख्नुभयो। मध्य प्रदेशको सीमा क्षेत्रमा लागु औषध र रक्सी सेवनका कारण युवा पुस्ता तथा समाज बर्बाद भइरहेकाले प्रदेश सरकारले यसलाई नियन्त्रण गर्न तत्काल कदम चाल्नुपर्ने उहाँको भनाइ छ। रक्सीबाट उठ्ने करभन्दा यसका लागि बिरामी पर्ने नागरिकको उपचारमा सरकारको बढी खर्च हुने तथ्य उहाँले औल्याउनुभयो। कार्यक्रममा मध्य प्रदेशका खानेपानी तथा वातावरण मन्त्री शंकर प्रसाद चौधरीले सीमा नाकामै पुगेर अभियान चलाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै प्रदेश सांसद कुमारकान्त झाले किराना र खाजा पसलमा हुने अनियन्त्रित रक्सी बिक्री वितरणलाई रोक्न सरकारले विशेष नियमन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकै प्रमुख सचेतक खुसबु ओलीले लामो समयसम्म प्रतिनिधिसभा बैठक स्थगित गरिएको भन्दै कडा आक्रोश पोख्नु भएको छ। आइतबार सामाजिक सञ्जाल मार्फत प्रश्न गर्दै उहाँले संसदीय अधिवेशन यति लामो समयसम्म रोकिनुको वास्तविक औचित्य माग गर्नुभएको हो। प्रमुख सचेतक ओलीले विगत 5 दिनसम्म गतिरोध अन्त्यका लागि संवाद र समाधानको कुनै पहल नभएको उल्लेख गर्नुभएको छ। सदनको लामो स्थगनले राष्ट्रिय मुद्दाभन्दा दलगत आवश्यकता, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको ओडा अधिवेशनका लागि सहजीकरण गरिएको गम्भीर आशंका उहाँले व्यक्त गर्नुभयो। नेपालको सार्वभौम संसद कुनै दल वा व्यक्तिको सुविधाका लागि नभई जनताको इच्छा प्रतिनिधित्व गर्ने सर्वोच्च संस्था भएको उहाँको भनाइ छ। उहाँले लोकतान्त्रिक मूल्य र संसदीय मर्यादाको रक्षा गर्न संघीय संसद सचिवालयको गम्भीर ध्यान जानुपर्ने माग गर्नुभयो। प्रतिपक्षको अवरोधका कारण गत मंगलबार स्थगित भएको संसद बैठक सोमबार बिहान बस्ने तय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री एवं मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले सरकार विकास, समृद्धि र सुशासनको पक्षमा निरन्तर क्रियाशील रहने बताउनु भएको छ। रासोपा गोरखाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन गर्दै उहाँले विकास निर्माणका सवालमा सबै राजनीतिक दलहरूसँग सहकार्य गरेर अघि बढ्ने स्पष्ट पार्नुभयो। जनताले रासोपालाई अरू दलसँग विवाद गर्न नभई परिणाममुखी काम गर्न मत दिएको उहाँको भनाइ थियो। महामन्त्री बुर्लाकोटीले बन्द अवस्थामा रहेको गोरखाली रबर उद्योगलाई पुनः सञ्चालनमा ल्याउन अर्थ मन्त्रालयसँग पटक पटक छलफल भइरहेको र निजी क्षेत्रको साझेदारीमा भए पनि उद्योग चलाएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै बुढी गण्डकी जलविद्युत आयोजनालाई अधिकार सम्पन्न प्राधिकरण गठन गरेर निर्माण अघि बढाइने उहाँले बताउनुभयो। केवल रेमिटान्सको भरमा देश चल्न नसक्ने भएकाले आन्तरिक उत्पादन र उद्योग धन्दा खोल्न सरकार स्पष्ट रहेको दावी गर्दै उहाँले आगामी आर्थिक वर्षको बजेट आर्थिक समृद्धि हासिल गर्नमै केन्द्रित रहेको उल्लेख गर्नुभयो।
अस्ट्रेलियन व्यवसायी शेष घले र जमुना गुरुङ घलेको 15 अर्ब लगानीमा काठमाडौँको लैचौरमा दक्षिण एसियाकै पहिलो विलासी लग्जरी कलेक्सन्स होटल निर्माण भइरहेको छ। सन् 2013 देखि सुरु भएको यस होटलको निर्माण कार्य हालसम्म 75% सम्पन्न भइसकेको छ। मेरियट इन्टरनेसनलका अध्यक्ष डेभिड मेरियटले निर्माणाधीन होटलको स्थलगत अवलोकन गरी खुसी व्यक्त गर्नुभएको छ। सुरुमा सेरेटन ब्रान्डमा बनाउने योजना रहे पनि पछि उच्च स्तरको लग्जरी कलेक्सनमा स्तरोन्नति गर्दा संरचना परिमार्जनका लागि निर्माणमा केही ढिलाइ भएको हो। दक्ष जनशक्तिको अभावका बावजुद आगामी 3-4 महिनाभित्र अन्तर्राष्ट्रिय स्तरको विशिष्ट सुविधासहितको होटल सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले स्वास्थ्य बीमा कार्यक्रम सुधारका लागि ऐन नै संशोधन गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। सञ्चारकर्मीहरूसँगको भेटघाटमा उहाँले बीमा क्षेत्रमा देखिएका गुनासो तत्काल सम्बोधन गर्न सरकारले यस कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको दावी गर्नुभयो। विगतमा 7.5 अर्ब बजेट विनियोजन हुँदै आएकोमा आगामी वर्षका लागि बजेट दोब्बर पारेर 15 अर्ब पुर्याइएकाले बीमा सुधारमा ठूलो फड्को मार्ने उहाँको जिकिर छ। साउन 1 गतेदेखि नै आवश्यक नीतिगत प्रक्रिया अघि बढाइने तयारी भइरहेको उल्लेख गर्दै सचिव देवकोटाले आगामी 3 वर्षभित्र आम नागरिकमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने सरकारी प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सम्पादक समाज नेपालले नुवाकोटको सुइरे चौर स्थित गोविन्द वियोगी पत्रकारिता अध्ययन केन्द्रमा फोटो पत्रकारहरूका लागि 2 दिने प्राथमिक उपचार तालिम सञ्चालन गरेको छ। आन्दोलन, दङ्गा, दुर्घटना तथा प्राकृतिक विपदका समयमा अग्रपंक्तिमा रहेर तस्बिर खिच्ने क्रममा घाइते हुने सञ्चारकर्मीलाई लक्षित गरी यो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्षेत्रमा सहकर्मीलाई आकस्मिक चोटपटक लाग्दा तत्काल प्राथमिक उपचार प्रदान गर्न र अस्पताल पुर्याउनु अघि अवस्था जटिल हुन नदिनु तालिमको मुख्य उद्देश्य रहेको समाजका महासचिव श्याम डोटेलले बताउनुभयो। सहभागी फोटो पत्रकार शम्भु दंगालले यो तालिमले फ्रन्टलाइनमा खटिने पत्रकारहरूको कार्यक्षमता, सुरक्षा सचेतना र आत्मविश्वास बढाउनुका साथै भवितव्य पर्दा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल शैक्षिक परामर्श संघ स्क्यानका अध्यक्ष पौडेलले राज्यले शैक्षिक परामर्श क्षेत्रलाई अपराधीकरण गर्न खोजेको आरोप लगाउनु भएको छ। निर्देशिका जारी भए पनि प्रभावकारी नियमन नहुँदा सामान्य प्रशासनिक त्रुटि भएका व्यवसायीलाई पक्राउ गरी जेल हाल्ने प्रवृत्ति बढेकोमा उहाँले आपत्ति जनाउनुभयो। सरकारले यस उद्योगको योगदान र संस्थाको वास्तविक तथ्याङ्क सङ्कलन गरी रोकिराखेको दर्ता प्रक्रियालाई तत्काल सहज र पारदर्शी बनाउनु पर्ने उहाँको माग छ। शैक्षिक परामर्श संस्था विद्यालय जस्तो नभई केवल करियर मार्गदर्शन गर्ने सेवा भएकाले कलेजकै मापदण्ड र अत्यधिक धरौटी तोक्नु व्यावहारिक नहुने उल्लेख गर्दै पौडेलले सबै संस्थालाई नियमनको दायरामा ल्याउन सरकारसँग आग्रह गर्नुभयो। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले विश्व प्रसिद्ध मेरिट इन्टरनेसनलसँगको साझेदारीले नेपालको आतिथ्य क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। मेरिटका अध्यक्ष डेभिड म्यारियटको नेपाल भ्रमणका अवसरमा आयोजित समारोहमा उहाँले यो सहकार्यलाई समृद्धिको ऐतिहासिक कदम भन्नुभयो। नेपालमा रिज कार्लसन, वेस्टिन र जेट ब्लू म्यारियट जस्ता प्रतिष्ठित ब्रान्डहरूको प्रवेशले नेपाल उच्च स्तरको पर्यटन स्वागत गर्न तयार रहेको सन्देश विश्वभर जाने उहाँको भनाइ छ। भारतमा पनि 500 होटल खोल्ने लक्ष्यसहित साझेदारी विस्तार भइरहेको जानकारी दिँदै अध्यक्ष चौधरीले नेपाल सरकारको सन् 2027 को वेलनेस पर्यटन वर्षलाई सफल बनाउन र देशको पर्यटन पूर्वाधार बलियो पार्न यो सहकार्यले ठूलो मद्दत पुग्ने उल्लेख गर्नुभयो। म्यारियट इन्टरनेसनल र सीजी कर्प ग्लोबल बीच नेपाल र भारतमा 3वटा नयाँ लग्जरी होटलहरू सञ्चालन गर्ने सम्झौता भएको छ। काठमाडौँमा आयोजित विशेष समारोहमा म्यारियटको अध्यक्ष डेभिड म्यारियटले साझेदारीको घोषणा गर्नुभयो। सम्झौता अनुसार काठमाडौँमा the ridge Carlton र the Westin तथा भारतको सिलगढीमा जेडडब्लू म्यारियट होटल सञ्चालनमा आउनेछन्। यो सहकार्यले दक्षिण एसियाकै विलासी आतिथ्य क्षेत्रमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ। सीजीका प्रबन्ध निर्देशक राहुल चौधरीले यो सम्झौताले नेपालको पर्यटन क्षेत्रलाई विश्व मानचित्रमा नयाँ उचाइमा पुर्याउने बताउनुभयो। यस ऐतिहासिक परियोजनालाई सफल बनाउन आइजी ग्रुप, शर्मा कन्स्ट्रक्सन लगायतका विभिन्न व्यापारिक समूहहरूले साझेदार गरिरहेका छन्। भारतको अहमदाबादमा सञ्चालन भइरहेको विश्व योगासन च्याम्पियनसिप 2026मा नेपालले अभूतपूर्व सफलता हासिल गरेको छ। 78 मुलुकका 2000 खेलाडी सहभागी प्रतियोगितामा 44 नेपाली खेलाडीले ऐतिहासिक उपलब्धि हात पारेका छन्। नेपालका लागि राजेन्द्र निमालले सिनियर सीको फरवर्ड ब्याक बेन्डिङमा 2 स्वर्ण जित्नुभयो। महिलातर्फ दुर्गा पन्तले स्वर्ण, रजत र काँस्य गरी 3वटै पदक दिलाउनुभयो। मन्जु तोलाङ्गेले 2 तथा जनुका भट्टराईले 1 रजत थप्नुभयो। पुरुषतर्फ तारानिधि पन्त र नवराज ढुङ्गानाले काँस्य जित्नुभयो। अन्य विधाका खेल बाँकी रहेकाले नेपालको पदक संख्या अझै बढ्ने टोली व्यवस्थापकले जनाएका छन्।
सरकारले वैदेशिक रोजगारीबाट फर्कने नेपालीका लागि हवाई र स्थल मार्गमा विभेदपूर्ण झिन्डीकुटी नियम लागू गरेको छ। भन्सार ऐन अनुसार हवाई मार्गबाट आउने यात्रुले 13 लाख मूल्य बराबरको 50 ग्रामसम्म सुनका गरगहना, मोबाइल, ल्यापटप र 65 इन्चसम्मको टेलिभिजनमा महसुल छुट पाउँछन्। तर भारतबाट स्थलमार्ग हुँदै फर्कने श्रमिकका हकमा जम्मा 500 रुपियाँ मूल्य बराबरको सामानमा मात्र भन्सार छुटको व्यवस्था छ। भारतीय सीमामा तस्कर नियन्त्रण गर्ने बहानामा झिटीगुन्टा नियममा यस्तो विभेद गरिएको हो। यसैगरी विदेश जाने नेपालीले 50,000 सम्मको सौगात लैजान पाउने तथा विदेशी हवाई यात्रुलाई निश्चित व्यक्तिगत सामग्री र $5,000 सम्म ल्याउँदा घोषणा गर्नुपर्ने नियम तोकिएको छ। पाल्पाको रामदे स्थित सिद्धार्थ राजमार्गमा नेपालमै पहिलो पटक concrete fill steel tube CFST arch पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार यस रणनीतिक पुलको भौतिक प्रगति 90% सकिएको र आगामी असारभित्रै सञ्चालनमा ल्याइने तयारी भइरहेको छ। पुराना पुलमा कम्पनको समस्या देखिएपछि डिजाइन एन्ड बिल्ड प्रणाली मार्फत यो नयाँ प्रविधिको बलियो संरचना निर्माण गरिएको हो। चीनमा व्यापक प्रयोगमा रहेको यस प्रविधि अनुसार 125 मिटर स्पानको यो पुलले 100 टनसम्मको समग्र भार वहन गर्न सक्छ। स्टील ट्युबभित्र कंक्रिट भरेर एकीकृत शक्ति पैदा गरिने यस विशिष्ट पुलले जलविद्युत आयोजनाका भारी उपकरण ढुवानीमा ठूलो सहयोग पुर्याउनेछ। तनहुँको दुलेगौडादेखि स्याङ्जाको रामबासासम्म फैलिएको मिलेनियम ट्रेकलाई विश्वस्तरको गन्तव्य बनाउन पूर्वाधार विकास र डिजिटल प्रवर्धन आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। मिलेनियम ट्रेक व्यवस्थापन समितिद्वारा राजधानीमा आयोजित कार्यक्रममा सांसद श्रीराम नेउपानेले यस पदमार्गलाई आगामी बजेट मार्फत बन्ने साइकलिङ ट्र्याकसँग जोड्न सकिने बताउनुभयो। नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख मणिराज लामिछाने र टानका अध्यक्ष सागर पौडेलले अन्य क्षेत्रका पर्यटकलाई यसतर्फ आकर्षित गर्न विशेष रणनीतिको खाँचो औलाउनुभयो। 6 रात 7 दिनमा पूरा गरिने 92 किलोमिटर लामो यो पदमार्ग दुर्लभ काँडे भ्याकुरसहित 300 प्रजातिका चरा, ऐतिहासिक कोड, प्राकृतिक गुफा र घाटु एवं कौरा जस्ता मौलिक सांस्कृतिक सम्पदाले भरिपूर्ण मानिन्छ। लेखक तथा पत्रकार दधि सापकोटाद्वारा लिखित पुस्तक त्यो नेपाल काठमाडौँमा सार्वजनिक भएको छ। फाइन प्रिन्ट बुक्सले प्रकाशन गरेको एक पुस्तकमा नेपाललाई कर्मथलो बनाएका तथा विभिन्न समयमा नेपाल भ्रमण गरेका 29 जना फ्रान्सेली नागरिकका रोचक स्मरण र अन्तर्वार्ताहरू सङ्कलन गरिएको छ। पुस्तक सार्वजनिक गर्दै लेखक सापकोटाले पुस्तक लेखनका क्रममा आफूले भोगेको भूगोल, संस्कृति र सङ्गीतका बारेमा फ्रान्सेली नागरिकहरूबाट धेरै नयाँ कुरा सिक्ने अवसर पाएको बताउनुभयो। फ्रान्सेलीहरूको नेपालप्रतिको गहिरो बुझाइ र आत्मीयतालाई समेटेको यस पुस्तकमा काठमाडौँदेखि धनकुटा र दाङसम्म पैदल यात्रा गर्ने पात्रका अनुभवसहित नेपाल फ्रान्स सम्बन्ध तथा नेपाली इतिहास र संस्कृतिका विविध पक्षलाई रोचक ढंगले प्रस्तुत गरिएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 9 लोगाईका ठाकुर भण्डारीको घरबाट जेठ 21 गते 10 लाख रुपियाँ बराबरको सुन चाँदीका गरगहना र घडी चोरी भएको छ। घरमा कोही नभएको मौका छोपी मुख्य गेट र दराज फोरेर चोरी गर्ने स्थानीय 23 वर्षीय नवीन थारू र समीक्षा पौडेललाई प्रहरीले 24 घण्टाभित्रै पक्राउ गरेको हो। सुनचाँदी व्यवसायी र सीसीटीभी फुटेजको सहयोगमा उनीहरूलाई चोरीका सामानसहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैजनामाथि चोरी सम्बन्धी मुद्दामा अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको इलाका प्रहरी कार्यालय पिपरालाई जनाएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 पैउटारमा घरायसी विवादका कारण शुक्रबार राति श्रीमान कुमार थापाको धारिलो हतियारबाट 42 वर्षीय ईश्वरी भुजेलको हत्या भयो। उपचारका क्रममा त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएकी ईश्वरीको हत्या आरोपमा श्रीमान सोही राति पक्राउ परिसकेका छन्। घटनामा संलग्न रहेको किटानी जाहेरीका आधारमा प्रहरीले थप आरोपीहरू विक्रम थापा मगर, पूजन थापा छेत्री र प्रतीक्षा आचार्यलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ परेका तिनैजनामाथि अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशका विभिन्न स्थानबाट अवैध लागु औषधसहित 11 जनालाई नियन्त्रणमा लिएको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सुनसरीबाट 4, मोरङबाट 2 तथा मकवानपुर, कञ्चनपुर, सिन्धुली, झापा र काठमाडौँबाट एक एक जना पक्राउ परेका हुन्। प्रहरीले निजहरूको साथबाट लागु औषध, खैरो हेरोइन र गाँजा बरामद गरेको छ। यसका साथै चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने प्रतिबन्धित औषधिहरू नाइट्राजेपाम र ट्रामाडोल समेत बरामद गरिएको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले आवश्यक कानुनी कारवाही र थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। ललितपुरको सानेपामा सुकल्प स्पा एन्ड थेरापी सञ्चालन गरी बालिकालाई जबरजस्ती अनैतिक कार्यमा लगाउने सुमन कुमाल पक्राउ परेकी छिन्। गोर्खा स्थायी घर भई सानेपा बस्ने कुमालले आफ्नो स्पामा कार्यरत बालिकालाई विभिन्न प्रलोभन देखाई ग्राहकसँग अनैतिक कार्य गर्न बाध्य पारेको प्रहरीले जनाएको छ। विशेष सूचनाका आधारमा प्रहरी टोलीले सो स्पा सेन्टरमा छापा मारी ती बालिकाको तत्काल उद्धार गरेको हो। पक्राउ परेकी सञ्चालिका कुमालमाथि मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा अदालतबाट 5 दिनको म्याद थप गरी विस्तृत अनुसन्धान भइरहेको छ।
कैलालीको धनगढी उपमहानगरपालिका 16मा एक 18 वर्षीय किशोरीमाथि सामूहिक जबरजस्ती करणी गरेको आरोपमा आइतबार 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा धनगढी उपमहानगरपालिका 16कै 21 वर्षीय प्रदीप चन्द, 17 वर्षीय पारस ऐडी र 16 वर्षीय विशाल बुढा रहेका छन्। किशोरीलाई सामूहिक जबरजस्ती करणी गरेको विशेष सूचनाका आधारमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका 3 जनालाई जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा राखिएको छ। उनीहरूमाथि जबरजस्ती करणी सम्बन्धी मुद्दामा कानुनी कारवाही अगाडि बढाउन थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डेनमार्क र युक्रेन बीचको मैत्रीपूर्ण खेलका क्रममा डेनिस स्टार क्रिस्टियन एरिक्सन अचानक छाती समात्दै मैदानमै ढलेका छन्। खेलको 65औं मिनटमा डेनमार्क 2-1 ले अगाडि रहेको अवस्थामा घटेको यस घटनापछि खेल रद्द गरियो। सन् 2020को युरो कपमा पनि हृदयघात बेहोरेका एरिक्सनको मुटुमा जडान गरिएको पेसमेकरले सही काम गरेकाले उनी तुरन्तै होसमा आएका थिए। आफ्नै खुट्टाले हिँडेर मैदान बाहिरिएका उनले सहकर्मीहरूलाई आफू ठिक रहेको सन्देश पठाएका छन्। हाल उनलाई थप परीक्षणका लागि अस्पताल भर्ना गरिएको टोलीका चिकित्सकले जनाएका छन्। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सम्झौता अघि लेबनानमा हिजबुल्लाह विरुद्ध थप सर्जिकल र भौतिक आक्रमण हुनुपर्ने बताउनु भएको छ। एनबीसी न्युजसँगको संवादमा उहाँले इरानसँगको सम्भावित शान्ति वार्तामा लेबनान द्वन्द्वलाई समावेश गर्न आफूले स्वीकृति नदिने प्रश्न पार्नुभयो। साथै ट्रम्पले सम्झौता हुनु अगावै इरानको रोक्का सम्पत्ति फुकुवा नगर्ने र प्रतिबन्ध नहटाउने दावी गर्नुभएको छ। सम्झौताको मुख्य मुद्दा इरानको सम्वर्धित युरेनियम व्यवस्थापन र नष्ट गर्नु हुने उहाँको भनाइ छ। यसैबीच युद्धविरामका बावजुद इजरायलले बेरुतमा लक्षित आक्रमण जारी राखेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।